प्लस टू कम्प्लिट गरेका व्यक्तिहरूलाई एनजिओमा डेटा कलेक्सनको भ्याकेन्सी खुलेको छ त डेटा कलेक्सनसँग सम्बन्धित पोजिसनमा भ्याकेन्सी खुलेको छ। हामी यसको बारेमा छलफल गर्छौँ। यो डेटा कलेक्सन भन्ने पोजिसन जुन छ त्यसले हामीलाई धेरै कुरा सिकाउँछ। यसो हेर्दा सुन्दा सामान्य लाग्छ त्यो पोजिसन, तर त्यो भित्र लुकेको रहस्य चाहिँ अलिकति गहिरो नै छ। यो डेटा कलेक्सन भन्ने कुराले हामीलाई के दिन्छ त भन्दा डेटा कलेक्सन गर्नका निम्ति हामी विभिन्न ठाउँहरूमा पुग्छौँ, विभिन्न व्यक्तिहरूलाई भेट्छौँ, विभिन्न डेटा कलेक्सनका भनौँ न टुल्स र टेम्प्लेटहरू हामीले प्रयोग गर्छौँ र त्योसँग सम्बन्धित डेटाहरू हेर्छौँ, भेरिफाई गर्छौँ, इन्ट्री गर्छौँ र हामी सब्मिट गर्छौँ। यसले हामीलाई धेरै कुराहरूको जानकारी गराउँछ जुन हामीले यो हाम्रो भनौँ न कक्षा 11-12 देखि लिएर हामीले मास्टरसम्म पढ्दाखेरि जुन अनुभव हामीले प्राप्त गर्न सकेका थिएनौँ त्यो अनुभव हामीले छोटो समयमा प्राप्त गर्छौँ र यसमा सेवा सुविधा पनि आकर्षक नै हुन्छ र डेटा कलेक्सन जहिले पनि सर्ट टर्मको लागि हुन्छ पनि भनेर मैले यहाँलाई भनेको छु। हामी यो डेटा कलेक्सनको भ्याकेन्सी खोल्ने अर्गनाइजेसनको बारेमा र यो पोजिसनको बारेमा छलफल गर्छौँ र सबै कुरा हजुरहरूले थाहा पाउनका निम्ति भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यस कारण अनुरोध गरेर हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिने निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राखिदिनु भयो भने हजुरहरूका जिल्लाका भिडियोहरू सरी भ्याकेन्सीहरू आउँदा मलाई जानकारी गराउन, भिडियोहरू बनाउन सहज हुन्छ। त्यति मात्रै होइन, हजुरहरूलाई कुनै पनि प्रकारको सिभी कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। र यो भ्याकेन्सीसँग सम्बन्धित धेरै क्वेसन्सहरू छन्। नेपाल टेलिकमको भ्याकेन्सीको बारेमा मैले यहाँलाई जानकारी गराएको थिएँ। यसमा कसरी अप्लाई गर्ने, के के डकुमेन्टहरू चाहिन्छन् सर, अनि तपाईँले अप्लाई गरिदिनुहुन्छ कि हुन्न भनेर सोध्नु भएको छ। र यो एउटा नेपाल टेलिकमले खोलेको तर लोकसेवा आयोगको फर्म्याटमा खोलिएको भ्याकेन्सी हो। र यसमा हामीले जसरी लोकसेवा आयोगमा फर्म भर्छौँ त्यसै गरी अनलाइन पोर्टलबाट चाहिँ हामीले फर्महरू भर्नुपर्ने हुन्छ। त्यसका निम्ति तपाईँले कुन पोजिसनमा अप्लाई गर्ने हो त्योसँग सम्बन्धित डकुमेन्टहरू चाहियो, जस्तै तपाईँको पढाइको डकुमेन्ट, तपाईँको नागरिकता, तपाईँको पासपोर्ट साइजको फोटो, तपाईँको सिग्नेचर होइन, अनि कुनै तपाईँ जनजाति आदिवासी हुनुहुन्छ भने त्योसँग सम्बन्धित डकुमेन्टहरू राखेर हामीले अनलाइनमा फर्म भर्नुपर्छ। र त्यो यहाँहरूलाई गर्न सक्नु भएन, त्यो कामको जरुरत पर्यो अथवा त्यो फर्म भर्नुपर्ने भयो भने पनि यहाँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसको निम्ति तल हामीले वाट्सएप र भाइबर नम्बर राखेका छौँ भन्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। र यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनले यो डेटा कलेक्सन को कामका लागि केही सङ्ख्यामा कर्मचारी खोजेको छ। सङ्ख्या थोरै छ तर पोजिसन महत्त्वपूर्ण छ। हामी जो जागिर खोज्दैछौँ एनजिओ आइएनजिओमा प्रवेश गर्न, त्यस्ता व्यक्तिका लागि ठुलो पोजिसन भन्दा पनि सानो पोजिसन निकै महत्त्वपूर्ण हुन्छ। त्यही भएर मैले यो थोरै सङ्ख्यामा भए पनि यो भ्याकेन्सीको बारेमा यहाँलाई जानकारी गराउँदैछु। र यो कुन भ्याकेन्सी हो, कसरी अप्लाई गर्ने भन्ने लगायतका सबै कुराकानीहरू हजुरले थाहा पाउनुपर्ने हुन्छ। र त्यो थाहा पाउनका निम्ति मैले यहाँलाई मेरो ल्यापटपको स्क्रिनबाट सबै कुराहरूको इन्फर्मेसन तपाईँहरूले प्रष्टसँग बुझ्ने गरी, देख्ने गरी भन्नुपर्ने हुन्छ। र त्यसका निम्ति मैले मेरो ल्यापटपको स्क्रिन सेयर गर्न चाहन्छु र यहाँहरूको ध्यान पनि त्यतापट्टि हुनेछ भन्ने मैले अपेक्षा गर्दछु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ सिमुलेसन सोसाइटी नेपाल रहेको छ। यो सिमुलेटन सोसाइटी नेपाल भन्ने अर्गनाइजेसन 2019मा इस्टाब्लिस भएको हो र यसले अलिकति प्रोफेसनल लेभलको यो हेल्थ केयरसँग सम्बन्धित क्वालिटी खालका डेटाहरू कलेक्सन गर्ने अन्य कामहरू गर्छ र यो होइन यो अलिकति हेल्थसँग सम्बन्धित काम गर्छ। र अहिले युनिसेफ जिआइजेडको आर्थिक र प्राविधिक सहयोगमा यसले यो ग्लोबल हेल्थ भन्ने एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ। Strengthening competencies and the quality improvement of mental and newborn care भन्ने यो प्रोजेक्ट सञ्चालन गर्दैछ लुम्बिनी र सुदूरपश्चिम प्रोभिन्समा। त्यसका निम्ति चाहिँ यो इमुलेटर चाहिएको छ। पोजिसन भनेको डेटा इनोमेटर्स रहेको छ। नम्बर अफ भ्याकेन्सी 2 जना मात्रै हो यो। र प्रोजेक्ट भनेको 10वटा हस्पिटल अथवा प्रोभिन्सियल लेभलका पिएससीहरू छन्, जुन बर्थिङ सेन्टरहरू छन् लुम्बिनी र सुदूरपश्चिम प्रोभिन्सका विभिन्न ठाउँहरूमा, त्यहाँ चाहिँ काम गर्नुपर्ने हुन्छ भनेको छ। र यो यसले चाहिँ डेटा कलेक्सन गर्ने हो, सर्ट टर्म हो यो। र यसका यो अर्गनाइजेसनका विभिन्न प्रोजेक्टहरू छन्, त्यो प्रोजेक्ट अन्तर्गतका जुन कम्युनिटीहरूले कस्तो खालको बेनिफिट प्राप्त गरे भनेर डेटा चाहिँ कलेक्सन गर्नुपर्ने हुन्छ सर्ट टर्मको लागि भनेको छ। अब ड्युटी के हो त भन्दा pre testing of the tools, विभिन्न किसिमका टुल्सहरूको माध्यमबाट भनौँ न एउटा टेस्टिङ गर्ने होइन, डेटाहरू लिने भनेको छ। डेटा कलेक्सन गर्ने यो विभिन्न किसिमको माध्यमबाट, इन्टरभ्यूबाट अनि अब्जर्भेसनबाट, चेकलिस्टहरू प्रयोग गरेर होइन, यो 10वटा प्रोजेक्टहरूका डेटा चाहिँ लुम्बिनी र सुदूरपश्चिमका विभिन्न पिएचसीहरूबाट, हस्पिटलहरूबाट त्यो डेटाहरू कलेक्सन गर्ने भनेको छ। र आफूले लिएको डेटाहरू चाहिँ सम्बन्धित फर्मेटमा, वेबसाइटमा त्यो क्वालिटेटिभ क्वान्टिटेटिभ दुवै ढङ्गले चाहिँ नि डेटाबेसमा त्यसलाई इन्ट्री गर्ने भन्ने छ। र इन्ट्री गरेको डेटाहरू, कलेक्सन गरेको डेटाहरूको एकुरेसी के छ भनेर त्यसलाई चाहिँ नि मेजरमेन्ट गर्ने, एसुरेन्स गर्ने र कम्प्लाइन्सहरू फलो भएको छ कि छैन, डेटा कलेक्सनको प्रोटोकलहरू भन्ने कुरा हेर्ने, त्यसलाई चाहिँ मोनिटरिङ गर्ने र सबैसँग, रिसर्चरहरूसँग, सुपरभाइजरहरूसँग, प्रोजेक्टको म्यानेजरहरूसँग सबैसँग कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने यसको काम रहन्छ। मुख्यतया भनेको डेटा कलेक्सन गर्ने, विभिन्न स्वास्थ्य चौकी हस्पिटलहरूमा पुगेर डेटाहरू कलेक्सन गर्ने भन्ने यसको मुख्य काम हो। अब प्रोफेसनल एजुकेसन कस्तो चाहिन्छ त भन्दा bachelor's degree in nursing, midwife भनेको अनम गरेको हुन पर्यो अथवा पब्लिक हेल्थमा चाहिँ नि ब्याचलर्स गरेको, मेडिसिनमा ब्याचलर्स गरेको हुन पर्यो र 1 देखि 2 वर्ष चाहिँ नि यो विभिन्न किसिमका डेटा कलेक्सनमा चाहिँ काम गरेको, कन्सल्टेन्सीहरूमा डेटा कलेक्सनमा, रिसर्चहरूमा काम गरेको हुनु पर्यो भनेको छ। क्वालिटेटिभ र क्वान्टिटेटिभ दुवै डेटा कलेक्सनका मेथडहरूको बारेमा नलेज भएको, इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने स्किल्स राम्रो भएको र इन्टरभ्यूहरू, डकुमेन्टेसनहरू, रिसर्चरहरू गर्न सक्ने, फाइन्डिङ्सहरू पत्ता लगाउन सक्ने त्यो खालको चाहिँ नि नलेज भएको हुनु पर्यो भनेको छ। र मेन्टल हेल्थ, न्युबर्न हेल्थ अनि यसको बारेमा अलिकति नलेज स्किल्स भएको र विभिन्न किसिमका डेटा कलेक्सनका टुल्सहरू प्रयोग गर्न सक्ने, जस्तै एक्सल, एसपिएसएस, यो नेभी भन्ने लगायतका टुल्सहरू प्रयोग गर्न सक्ने र यो मल्टी डिसिप्लिन र टिममा बसेर काम गर्न सक्ने हुनु पऱ्यो भनेको छ। अब यो सेवा सुविधा संस्थाको सबै कुरा संस्थाको नियमअनुसार हुन्छ र हामीले यसमा अप्लाई गर्नका निम्ति interested applicant please email third follow details होइन। यो तपाईँले के के पठाउनु पऱ्यो त भन्दा अपलोड रिज्युम, तपाईँको बायोडाटा चाहियो, एसएलसीदेखि ब्याचलर्स मास्टर्स कति क्वालिफिकेसन छ तपाईँको, त्योसँग सम्बन्धित तपाईँको मार्कसिटहरू राख्नु पऱ्यो। अनि रिफरेन्समा कम्तीमा, सरी सिभीमा कम्तीमा 2 जना व्यक्तिको रिफरेन्स हुन पऱ्यो, उहाँहरूको रिफरेन्समा name, email address, phone number हुन पऱ्यो भनेर भनेको छ। र यसमा हामीले कहिलेसम्म अप्लाई गर्ने हो त भन्दा माथिपट्टि एन्ड डेट छ, यहाँले हेर्न सक्नुहुन्छ। अप्लाई बिफोर 2 मार्चसम्म हामीले यसमा अप्लाई गरिसक्नु पर्ने हुन्छ। त्यसको लागि फेरि पनि भने इमेल ठेगानामा पठाउनु पर्यो 2 मार्चसम्म एउटा रिज्युम, तपाईँका सबै मार्कसिटहरू र रिफरेन्स हुन पर्यो सिभीमा भनेको छ। र इमेल ठेगाना यहाँनिर रहेको छ simulationsocietynepal@gmail.com or jobsnepal.com, यो दुइटैमा तपाईँले पठाउन सक्नुहुन्छ। अब जब्स नेपालमा भन्दा पनि तपाईँले यो इमेल ठेगानामा पठाउनु भयो भने बेटर हुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट्ने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।